खर्चहरुलाई लेख्ने बानी गर्नुहोस्। तपाई हामी प्रायमा पैसा खर्च गरेको हिसाब लेख्ने बानी हुँदैन। तपाईले दिनभरिमा खर्च गरेको रकम आवश्यक कामको लागि गर्नुभयो कि अनावश्यक कामको लागि गर्नुभयो थाहा नहुन सक्छ। त्यसकारण आफ्नो खर्चलाई कम गर्न र बचत बढाउनको लागि सबभन्दा पहिले तपाईले फाइनान्सियल नोटिसेसको मोबाइल एप्स डाउनलोड गरी एप्समा रहेको एक्सपेन्स ट्र्याकरमा आफ्नो दैनिक रूपमा हुने खर्च र आम्दानीको हिसाब टिपोट गर्ने बानी गर्नुहोस्। यसको मद्दतले कुन शीर्षकमा कति रकम खर्च गर्नुभयो या तपाईले कति फजुल खर्च गर्नुभयो भन्ने थाहा हुन्छ र त्यो खर्च आवश्यक थियो कि अनावश्यक थियो भन्ने कुराको सजिलै जानकारी लिन सकिन्छ। यस्तो गर्नाले तपाईलाई अनावश्यक खर्च कम गरी खर्च गर्ने पैसा भविष्यको लागि बचत गर्न मद्दत पुग्दछ। नमस्कार, आज हामी तपाईहरूलाई फाइनान्सियल नोटिसेसमा रहेको एक्सपेन्स ट्र्याकरमा तपाईहरूको व्यक्तिगत खर्च र आम्दानीको विवरण कसरी राख्ने भनेर सिकाउन गइरहेका छौँ। सर्वप्रथम तपाईले फाइनान्सियल नोटिसेसको मोबाइल एप्स ओपन भइसकेपछि पर्सनल एन्ड बिजनेस फाइनान्स भन्दा तल रहेको एक्सपेन्स ट्र्याकरमा यसरी क्लिक गर्नुहोस्। यहाँ फाइनान्स ट्र्याकर खुलिसकेको छ। यसमा तपाईहरूले स्पेन्डिङ ट्याब देख्न सक्नुहुनेछ। त्यसमा मिति रहेको छ। त्यसको तलपट्टि एक्सपेन्सेस र इन्कमको आइकन देख्न सक्नुहुनेछ। मानौँ आज तपाईलाई आफ्नो खर्चको हिसाब राख्नु पर्यो भने एक्सपेन्सेस आइकनमा यसरी क्लिक गर्नुपर्नेछ। त्यसमा चुज मिति भनेर देख्न सक्नुहुनेछ। यसमा तपाईले आजको मिति देख्न सक्नुहुनेछ र यसमा तपाईलाई आवश्यक पर्ने जुनसुकै मिति अनि चुज गर्न सक्नुहुनेछ। त्यसपछि चुज क्याटेगोरीमा गएर मानौँ मैले आज बाइकमा तेल हालेँ भने मैले यसरी फ्युल चुज गर्छु, तल 1500 लेख्छु र मैले नोटमा फ्युल फर बाइक भनेर यसरी लेखेर सेभ गरेँ। फेरि मैले यसरी मिति चुज गरेँ र इटिङ आउट क्याटेगोरी चुज गरेँ, 400 लेखेँ र नोटमा लन्च लेखेर सेभ गरेँ। यसैगरी तपाईले जति पनि खर्चको हिसाब पोस्ट गर्न सक्नुहुनेछ र फेरि क्याटेगोरी चुज गरी अमाउन्ट र नोट लेखेर यसरी सेभ गर्न सक्नुहुनेछ। तपाईले यसरी ट्रान्जेक्सनमा हेर्नुभयो भने यस्तो देखिन्छ, जसमा तपाईले आवश्यक विवरण अपडेट अर एडिट गर्न र डिलिट गर्न सक्नुहुनेछ। यतापट्टि तपाईलाई आवश्यक खर्च र आम्दानीको क्याटेगोरी सजिलै थप्न र हटाउन सकिनेछ। तपाईले यो खर्चको विवरण अफलाइन भएको बेलामा पनि पोस्ट गर्न सक्नुहुनेछ। यदि तपाईले खर्च वा आम्दानी भएको समयमा विवरण पोस्ट गर्न सक्नु भएन, समय भएन भने यसको माथि घडीको आइकन रहेको छ, त्यसमा क्लिक गरेर आफूलाई अनुकूल हुने समयमा रिमाइन्डर टाइम सेट गरेपछि तपाईले सेट गरेको टाइममा तपाईलाई यसले नोटिफिकेसन पठाउनेछ। यसरी पोस्ट गरेको आफ्नो खर्च र आम्दानीको विवरण तपाईले रिपोर्टमा क्लिक गरी एक्सपोर्ट गर्न सक्नुहुनेछ। यसमा all, today, yesterday, last week र this month भन्ने अप्सन रहेको छ। मानौँ मैले टुडेको डाटा एक्सपोर्ट गर्न चाहेँ भने यसरी क्लिक गर्छु। त्यसपछि सेयरमा क्लिक गरी आफ्नो डाटा सेभ गर्न वा इमेल, भाइबर, मेसेन्जर, व्हाट्सएप आदिमा सेन्ड गर्न सकिन्छ। तपाईले यो सुविधा पूर्ण रूपमा निशुल्क प्रयोग गर्न सक्नुहुनेछ। यस एक्सपेन्स ट्र्याकरमा तथ्याङ्कको सुरक्षालाई मध्यनजर गर्दै तपाईहरूको डाटा सर्भरमा राख्ने वा नराख्ने विकल्प दिइएको छ। सर्भरमा सेभ गर्दा मोबाइल हराए पनि अर्को मोबाइल प्रयोग गर्दा डाटा सुरक्षित हुनेछ। त्यसका लागि तपाईले ब्याकअप राख्दा प्रयोग गरेको युजरनेम र पासवर्डबाट लगइन गरी नयाँ मोबाइलमा डाटा रिकभर गर्न सक्नुहुनेछ। मोबाइलमा मात्रै सीमित गर्न चाहनेले सर्भरमा नपठाउने अप्सन छान्न सक्नेछन्। यसका लागि लगइन गरिराख्नु पर्दैन, तर यसो गर्दा मोबाइल हरायो वा बिग्रियो भने डाटा सुरक्षित हुँदैन।